विशेष महाधिवेशनको माग, कांग्रेसभित्र बढ्दो असन्तोष र केन्द्रीय कार्यालय घेराउ।
को मान्छे त्यहाँभित्र पठाउनु न, त्यहाँभित्र को छ पठाउनु न, तपाईँले
पार्टी कार्यालय आफ्नो कार्यालय जानु पाउन। कसले भन्यो शेखर काङ्ग्रेस, कसले भन्यो शेरबहादुर काङ्ग्रेस, कसले भन्यो गगन काङ्ग्रेस? नेपाली काङ्ग्रेस हुनुपर्छ, रुख चिन्हमा छाप लाउनुपर्छ।
नेपाली कांग्रेसभित्रको आन्तरिक असन्तोष फेरि सतहमा आएको छ। पार्टीको विशेष महाधिवेशनको माग गर्दै असन्तुष्ट पक्षधरहरूले केन्द्रीय कार्यालय घेराउ गरेपछि कांग्रेसको सङ्गठनात्मक अवस्था र नेतृत्वप्रति उठेका प्रश्नहरू पुनः बहसको केन्द्रमा आएका छन्। खासमा कांग्रेस कार्यालय घेराउ हुनुको कारण के थियो त? आउनुहोस् आज यही विषयमा समीक्षा गरौँ। पक्षधरहरूको मुख्य माग स्पष्ट छ। वर्तमान नेतृत्वले पार्टी विधानअनुसार नियमित महाधिवेशनको मर्म उल्लङ्घन गरेको, निर्णय प्रक्रिया केही सीमित व्यक्तिहरूको वरिपरि केन्द्रित भएको, सङ्गठन विस्तारमा कमजोरी देखिएको तथा सरकारमा रहँदा पार्टीको स्पष्ट राजनीतिक लाइन नदेखिएको भन्दै उनीहरूले विशेष महाधिवेशनको अपरिहार्य भएको दावी गरेका छन्। उनीहरूका अनुसार पार्टी अहिले नीतिगत दिशाहीनता, सङ्गठनात्मक निष्क्रियता र जनविश्वासको ह्रास जस्ता गम्भीर समस्यामा फसेको छ, जसको समाधान नेतृत्व परिवर्तन वा कम्तीमा नेतृत्वको पुनः वैधता परीक्षणबाट मात्र सम्भव छ। त्यस्तै अर्को पक्षले नेतृत्वमाथि गम्भीर आरोप लाउँदै आएको छ। विशेष महाधिवेशन पक्षधरहरूले सभापति नेतृत्वले पार्टीलाई सरकार सत्तामुखी मात्र बनाएको, तल्लो तहका कार्यकर्ताको आवाज नसुनेको र भातृ सङ्गठन र जिल्ला स्तरीय संरचनालाई कमजोर बनाएको आरोप लगाएका छन्। घेराउ कार्यक्रम उनीहरूको भनाइमा अन्तिम चेतावनी हो। केन्द्रीय नेतृत्वको दृष्टिकोण भने फरक छ। केन्द्रीय नेतृत्व पक्षले विशेष महाधिवेशन तत्काल आवश्यक नरहेको, नियमित महाधिवेशनकै बाटो सही भएको तथा सडक र घेराउ भन्दा संवाद र पार्टीभित्रकै संरचना मार्फत समस्या समाधान गर्नुपर्ने तर्क अघि सार्दै आएको छ। नेतृत्व निकट स्रोतका अनुसार विशेष महाधिवेशनको माग राजनीतिक दबाब सिर्जना गर्ने रणनीति मात्र हो, जसले पार्टीलाई झन विभाजित बनाउने खतरा छ। अब थोरै चर्चा गरौँ, यो घटनाले के सङ्केत गर्छ? यो घेराउ केवल एउटा विरोध कार्यक्रम मात्र होइन, यो कांग्रेसभित्र गहिरिँदो विश्वास सङ्कटको सङ्केत हो। एकातिर नेतृत्व र कार्यकर्ता बीच दूरी बढ्दै गएको देखिन्छ भने अर्कोतिर आगामी निर्वाचनलाई लक्षित गर्दै पार्टीको आन्तरिक एकता कमजोर बन्दै गएको स्पष्ट सङ्केत मिल्छ। इतिहासले देखाएको छ, कांग्रेस जब आन्तरिक कलहमा अल्झिन्छ त्यसको प्रत्यक्ष फाइदा विपक्षी शक्तिहरूले उठाउने गरेका छन्। नेपाली कांग्रेस देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी हो। त्यस्तो पार्टीमा केन्द्रीय कार्यालय घेराउ जस्तो अवस्था आउनु आफैमा चिन्ताजनक विषय हो। अब नेतृत्वले दुई मध्ये एउटा बाटो रोज्नै पर्छ। असन्तुष्टि पक्षको आवाज गम्भीरतापूर्वक सुनेर संवाद र सुधारको प्रक्रिया अघि बढाउने वा असन्तोषलाई उपेक्षा गर्दै पार्टीलाई थप आन्तरिक द्वन्द्वतर्फ धकेल्ने। विशेष महाधिवेशन होस् वा नियमित, मुख्य प्रश्न मिति होइन, पार्टीभित्र लोकतन्त्र जीवित छ कि छैन भन्ने हो। यदि कांग्रेसले आफ्नै घरभित्र लोकतान्त्रिक अभ्यास गर्न सकेन भने देशमा लोकतन्त्रको नेतृत्व गर्ने नैतिक आधार कमजोर हुनेछ।